वा बुढो कति धेरै रहेछ बेबी, एक थाक त हुन्छ। ट्याडाडान, यसको नाम के अरे बुढा? उयो खालको हुन्छ हौ, फेद फेद हुन्छ, कारे कारे। अ बुढे कोही छैन बुढीले अहिले यहाँ हेर्नु यस्तो गाडी आइरहेछ। गाइस हेर्नु हामी मकै गर्दै ला म कुटे कुटे यो मेरो मम्मीको जस्तो दाँत रहेछ त्यो।
कुट्टे।
ऋण काट्दा काट्दा खाँदा पनि त नि राति निन्द्रा लाग्दैन होइन, बरु काम गर्ने हो खाने हो। नाना नाना आउनु न, यसो भन्नु। हेलो गाइस welcome हाम्रो बारीमा भन्नुपर्छ है। एकैछिन।
अघि सुरु भयो त।
हेलो गाइस अनुहार आमामामा अस्ति 3 दिनको घामले डढेको अनुहार। हेलो गाइस सेवारो नमस्कार सबैजनालाई। अनि आज चाहिँ मैले दिउँसोबाट भिडियो स्टार्ट गरेँ ल तपाईँहरूको लागि, किनभने हाम्रो बारी देखाउनुको लागि अस्ति पनि देखाएको छु होइन। अनि यहाँ हेर्नु यो मैले भचाएको होइन है माइला, गोरेको स्टार्ट गरेको छुइनँ। अब म मकै गर्छु। मेरो नानाहरूले यहाँ सबै पिल्साइसक्नुपर्छ झारहरू सबै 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 गरिसकेको छ। अब हामी चाहिँ मकै गर्ने होइन पालो पालो। म खन्छु, तपाईँ झार उयो निकाल्नु ल।
अमिलो भयो कि भएन ताक्यो भने भयो त। भोलि चाहिँ निकालेर
यहाँ नानाहरूले सब चिलो पार्नु भएछ। ए
काम
आमामा नाना आज तपाईँले सक्नुभएको यो सबै तपाईँले गर्नुभएको? Good good.
बाटो घारी भयो अनि
अब हामी मकै गर्नु आँटेको गाइस। मकै यो गर्ने अब यो ए हाम्रो मकै यति लामो लामो भइसक्यो। अब गोड्ने अहिले भित्र बाहिर ठिकै छ, यतिको घाम। नाना नाना आउनु न, यसो भन्नु। हेलो गाइस welcome हाम्रो बारीमा भन्नुपर्छ है। एकैछिन।
मकैबारी गोड्दैछु।
अघि सुरु भयो त।
हेलो गाइस सेवारो Welcome welcome हाम्रो बारीमा।
काम गर्दैछु। हाम्रो मकैबारीमा काम गर्नु पस्दैछु हामी तिनजना भएर। सबैको यहाँ मकैमा कोदाली छ,
हाम्रो करेसा बारीमा welcome, सानो करेसा बारीमा।
हाम्रो यो मकैबारी यत्रो धेरै छ।
तपाईँ चाहिँ यो झारहरू यसरी भएर यसो गरेर झारहरू निकाल्नु ल, यसरी यस्तो झारहरू निकाल्नु ल, सबै एउटै बिना निकाल्नु नि फेरि, किनभने नि यो झार एकदम छिटो आउने रहेछ हौ। दबाई हुने भए यो कति युज हुन्थ्यो होला, के गर्नु अब झार भयो।
डढेले ल मैले ल कत्रो लाउनुपर्छ।
यहाँ हेर्नु है गाइस हाम्रो यो अमेरिकामा चाहिँ दाउरा गाइस यो दाउरा होइन नेपालमा खोज्नुको लागि होइन यति 2 घन्टाको बाटो जाँदा नि यस्तो सुकेको दाउरा भेटिँदैन होइन। ऊ अमेरिकामा हेर्नु न यहाँ धेर भएर हामीलाई ए यसरी ल नाना त ठुलो पनि डराइदिने।
खालि डढाएर फाल्नुको डढाएर ठुल्ठुलो त राखौँ हौ, सानो सानो चाहिँ नि
यो त कति राम्रो छ त नि यिनीहरू।
त्यो त उयो हो, झिक्रा हो, यसमा लाउने आमाले।
ए यस्तो दाउराहरू सबै
डर्सेरोहरू के किन पर परदेखि नपुग्ने गरी लाउँदैछ?
ए ल ल ल ल
काँतरहरू भन्छ क्या, काँतरहरू।
ए यस्तो दाउराहरू कस्तो मजाले बल्छ भने नि सल्लाहको। ए
खतरा छ तर
यो दाउरा नेपालमा भए भेला पारेर थाक थाक पारेर जाडो महिना बालिन्थ्यो होला, हाम्रो चाहिँ धेर भएर है। आमा लाग्छ लाग्छ बिस्तारै।
हो। त्यस्तो भोलि पर्सि आगो ताप्नु काम दिन्छ।
अँ
आगो ताप्नु जाडोमा त नि बाल्दै बस्नुपर्छ अरे मात्रै हुन्छ। अहिले त गर्मीमा के बस्छ र? त्यो थाङ्रा है मैले त्यहाँ बोडीलाई लगाउनुलाई प्यार पारेँ।
टाढा पनि के रहेछ, टाढा हुन्छ टाढा
त्यो उचाल्नु त माइला सकिन्छ।
हाम्रो चाहिँ यो हाम्रो सिबी साग हेर्नु है, यो सबै हिजो पानी परेर यहाँ जमेर अनि तातो भएर चाहिँ क्या दिउँसो घामले नि आमा पानी जमेर।
पापा पनि लगाइदिनु त सुन्यौ, पानी जम्यो पापा
यी हाम्रो सिबी साग कति राम्रो थियो।
जाडो महिना
बिग्रियो नि हौ सबै पानी यो निकालौँ न, यो मुनिको निकालिदिउँ न नि, माइला उचाल्नु त।
ए यहाँ ए मुनिको छ भन
म त भिडियो खिच्छु, कहाँ भ्याउँछु।
पापा यहाँ हेर्नु न भिडियो खिच्छु म त कहाँ उचाल्नु सक्छु।
काम गरेको मेरो मम्मी स्पेसल, मेरो मम्मीले हेर्नुहुन्छ क्या यो भिडियो। अनुहारमा त लोभ लिप्नु नसिक, काम गर्नु सिक भन्नुहुन्छ, तर मम्मीले सबै सिकाएर होला। ए हेर्नु त यहाँ मकै गोड्दैछु, यसलाई के भन्छ यो थाहा भएन मलाई।
कुट्टे
कुटे कुटे यो मेरो मम्मी
कस्तो दाँत रहेछ त्यो।
यो मेरो मम्मी कस्तो दाँत रहेछ त्यो। नाना मेरो मम्मी कस्तो दाँत रहेछ यहाँ, मम्मी तपाईँ कस्तो दाँत रहेछ हो।
हजुर यहाँ पनि चाहिँ
ए यसले गर्दैछौँ होइन, कस्तो खुसी लाग्छ क्या जे होस्। हेर्नु त यहाँ कति रमाइलो गरिरहेछौँ। नाना हाँस्दै हुन्छ, थोरै भएर होला हामीलाई रमाइलो लागिरहेछ गाइस। कसैले मलाई तपाईँ नगर्ने मकै नगर्ने बोल्नु न, बोल्दैन त मान्छे फेरि। म उयो झार तपाईँ यस्तो गर्नु, म झार निकाल्छु ल अब चाहिँ, ल छिटै लु गाइस। हेर्नु हामी मकै गर्दै ल हेर्नु गाइस, हामीले यहाँदेखि होइन यता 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 सिधाएनौँ। अब तपाईँको पालो, यो माइलाको पालो हो नाना, माइलाको पालो आदि। हामीले यति गरिसक्यौँ होइन। आमामामा यहाँ नानाले कति राम्ररी गो, वाउ।
नानाले खुन राम्रो भइरहेको छ, खलखल भइरहेको छ।
यो चाहिँ नानाको काम है, गङ्गा नानाको काममा। नाना गुड गुड गुड।
गुड। यहाँ हिँड्ने बाटो चिल्लो परेको त मकै पनि गोडेको पारेर खान्छ बाटो।
आमामामा वाउ, यहाँ हेर्नु न, यहाँ नानाले यस्तो दामी गर्नुभएछ यहाँ। अब म गरिदिन्छु नाना, गल्नुभयो तपाईँ।
अब
नाना म गर्छु, म गर्छु, गल्नुभयो अब। मेरो नाना यो पसिनै पसिना, यता हेर्नु त,
काम गरेको
पसिनै पसिना हुनुभएछ, यति चिलो पार्नुभयो। अनि उता पापाहरूले आगो डराउँदै हुन्छ।
पानी
यी हेर्नु राइसाको हाम्रो बिरुवाहरू हेर्नु है गाइज, यस्तो गर्छौँ हामी खाँदा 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 पनि।
मुला पनि फल्दैछ भरे हाम्रो पनि मुला यहाँ पनि छ
यो मुला हामीसँग के चाहिँ छैन हौ भन्नु अरे क्या यहाँ मुला होइन।
मुला यहाँ पनि फल्दैछ।
अनि यो चाहिँ के अरे साप्रा साप्रा तर अनि आलुहरू लगाएको छौँ हामीले होइन।
साप्रा आलुको साप्रा खाने हो। के के छ
आलु लट्ठे अघि बिहान मैले सबै निमटेर पकाइदिएको, धनियाँहरू यहाँ खोर्सानीहरू। आमामा कोही कोही मान्छे फेसमा फोटो लाउँदैछ क्या, फर्स्ट टाइम फेसमा फोटो लगाएको कि 2 घन्टा चाहिँ हुनु आँट्यो क्या अपलोड गर्नुलाई, छानेर छानेर। यो चाहिँ उयो पुदिना कि के भन्छ हो। म गर्छु ल नाना, गल्नुभयो तपाईँ। यस्तो नाना आउनु यहाँ, अब यता खेल्नु जाने नाना।
यहाँ ए मेरो त्यस्तै रास्ता आमामामा रातै माटो यहाँ कस्तो भयो त बाफेर मकै नै
अँ यहाँ हाम्रोमा यस्तो खेल्ने सुविधा पनि छ क्या। नाना
यस्तो जमजम गर्ने होइन, एक्सर्साइज हुन्छ।
ओइ नाना मार्दै, ओइ नाना
पक्रेको नि
पापाले हेरेर पिउछ। पानी हेर्नु कहाँबाट आयो?
पानी परेको थियो
ए हिजो पानी परेको यहीँ रहेछ।
दुईटा भुन्टीहरू उफ्रिरहेछ त।
नाना छिटो उफ्रिँदो रहेछ। यहाँ हेर्नु गाइस, यो चाहिँ बच्चा बच्चा खेलाउँछ कि यहाँ। हामी चाहिँ वृद्ध बालक है, बाहिरबाट कुहिरोहरू हेरेर हाँस्छन् होला हौ। झर्दैन यो चाहिँ पेट घटाउनुलाई। ओइ
नानी छैन, हामी नानी
पापा हेर्दै हाँस्छ होला।
नानी
मजा आयो नि नाना।
आयो
हामी बारीमै छौँ, यहाँ हामी काम गर्दैछौँ।
मकै काम गर्दैछौँ।
कोही कोही मान्छे झटारो हान्दै हात ठोकाउँदै गएको छ काम नगरी।
यस्तो भयो हातहरू रातै रातै हातहरू यस्तो भयो रातो।
ओ हात आउँछ भने गर्ने बानी छैन नि त, अब हामीले कहिले गरेको भए पो होइन। मकै उफ यहाँ हेर न, काम नपाएर उफ्रिँदैछ मान्छेहरू। यहाँ हेर्नु है, यहाँ अघि सबै यहाँ यति छाना बनाएको थियौँ हामीले यो सल्लाहको हाँगाहरू। ला यो हाँगा पनि भाँचिरहेको छ है, मान्छेलाई लाग्छ। यहाँ राखेको थियौँ सबै, यहाँबाट उठाएर हामीले बालेको क्या, यसरी राख्दो रहेछौँ क्या यहाँ चाहिँ हाँगाहरू काटेर होइन, सबै सुकाएर अनि यसरी बाल्छौँ यहाँ। यो चाहिँ ठुल्ठुलो हाँगाहरू यो पछि आगो ताप्नको लागि, मासु पोली खानको लागि यिनीहरू। अनि तपाईँ यस्तो ढिलो हो पापाहरू भयो त माया यहाँ भन्दै हुन्छ त।
यहाँ हाम्रो यहाँ पापाको काम है, यहाँ आमा र पापाको काम यो चाहिँ। तालो खुइले भयो साँच्चै यहाँ सबै। ए यसरी आगो लाउँदैछौँ क्या यहाँ। अहिले आगो बालिसकेकोमा गएर यो चाहिँ मलाई चाहिँ अचानो मासु काट्ने अचानो होला भनेको त काट्ने पो रहेछ दाउरा। यो पिस पिस पारेर चाहिँ यो चाहिँ यसरी गर्नुहुन्छ क्या यहाँ। यो छोटो छोटो चट्ट चट्ट मिलाएर मासु पोली खाने है यो चाहिँ पछि।
होइन, सफा गरेको नि हेर्नु न, डरै लाग्दो भइराखेको छ।
आमा यो चाहिँ के गर्नुभएको मल? ए ए अन्त नि यो त नि
अन्त यो जङ्गलहरू फाल्दै गरेको डरै लाग्दो हेर्नु न, बारीमा जाँदा चाहिँ यस्तो घारी।
ए यसको हाँगाहरू आमाले यो सबै सानोको सुनुको पारिसक्नु भएछ यो खेतमा।
यहाँ सफा पारेको नि,
ए लहराहरू।
खरायोहरू आएर बस्छ, अन्त सबै फ्याँकिदिनुपर्छ।
ए अँ खराइ आउँछ नि त होइन। अनि अर्को के पऱ्यो आमा, त्यो सानो सानो पुच्छर भएको म्याउ लोखर्के कति धेरै आउँछ हौ, यहाँ चढिरहेको हुन्छ लोखर्के।
लोथर्के लोथर्के
अस्ति पनि यहाँ आएर चढिरहेको थियो।
लोथर्के खरायो।
यो टमाटर ल्याएर सिबी साग। ए
सबै अब झ्यालहरू लाउनु पर्ने यहाँनिर टिभीहरूलाई।
यो चाहिँ के को दबाई भने नि, यो चाहिँ के को पो भन्दै हुन्थ्यो अस्ति आमा, यो के को दबाई अरे पापाको? आमा यो के को दबाई अरे पापाको?
अब खै उ त्यतिको सुँगुरको दबाई अरे
ए सुगरको दबाई अरे यो।
भन्छ, खाँदैछ।
ए आँखा पनि देखिन्छ?
त्यसो भन्छ, आँखा पनि सुगर भयो भने आँखा कमजोर हुन्छ अरे नि त।
ए आँखा पनि देखिन्छ अरे। अँ हो त नि, हाम्रो बुबालाई पनि त्यस्तै भइरहेछ। आमो यो बुवाले भए खानुहुन्थ्यो होला। अब यो के बिरुवा हो, कहाँ नेपालमा पाउँछ पाउँदैन, यो त मैले देखेको पनि छुइनँ। सुगरको दबाई अरे गाइज, यो सुगरको दबाई तपाईँहरूको गाउँघरमा अझै यो त पहाड साइडमा चाहिँ हुन्छ होला, किनभने यहाँ चिसो चिसो ठाउँ भएर चाहिँ यो सबै उम्रेको हो। तपाईँहरूकोतिर पनि कतै धनकुटा, ताप्लेजुङतिर, इलामतिर छ भने यो सुगरको दबाई अनि यो आँखा नदेख्दा आँखा कमजोर हुँदा खाने अरे होइन, खानु होला। ए के को बोट भन्छ तर थाहा छैन मलाई चाहिँ, तर यो पत्ताबाट पनि हेर्नु होला। सिबी साग हाम्रो रोप्ने तरिका चाहिँ यसरी थियो, तर हिजो पानी परेछ, त्यही भएर पानी बिहान परेर दिउँसोको टन टन घामले त यस्तो पो लात्रा लुत्रो पार्दैछ। सनक्क यो सबै भोरी थियो नि हाम्रो, यो सबै भोरी थियो। अहिले त यो खुइलेर त अहिले त सलक्कै सफा पो भइरहेको छ। यो झार पनि केलाउनु पाए हुन्थ्यो माइला, यो झार सबै फ्याल्नु पाए हुन्थ्यो।
के गर्न पायो हुन्छ होला नि त। यहाँ यो पनि देखाइदेऊ तिम्रो साथी हो भनेर।
अब मेरो साथीहरू यो भ्याग भुँडी ठुलो देख्दा चाहिँ यो माइलाकै होला, भाग्दैन त यो।
मैले त्यता ट्याङ्की
नगर्नु मर्छ बिचरा, बुढी भयो जस्तो छ, प्रेग्नेन्ट जस्तो छ। नमान्नु नमान्नु, घमण्डी होइन हौ, यो मान्छेको हातमा बस्ने यो बानी बेसी।
घमण्डी भएको त चल्दै चल्दैन झिर्काउँदैन।
तपाईँकै साथी रहेछ कि अलिक। ए हाम्रो सिस्नो बारी देखाउँ न त नु, कता पो यहाँ छ, हेर्नु है तोरीको बिरुवाहरू हाम्रो सिस्नो बारी। ए यो देख्दा त कहिलेकाहीँ नि म धनकुटा हिलेमा छु कि जस्तो पनि लाग्छ। के गर्नु फेरि कहाँ कुन देश बारी छु। ए हामी खाँदैछौँ है मम्मी तपाईँको सट्टा, अस्ति एक छाक खायौँ, अब फेरि टिप्ने बेला भइसकेछ, पानी परेको परै छ, घाम लागेछ, सब्जीहरू मनक्कै हुन्छ यहाँ त, कति छिटो हुन्छ हुन्छ। कति बज्छ अहिले? हाँस्दैछ भिडियो बनाउँदै, के देखेर चाहिँ हाँस। हाई सबिना, छनाको भ्लगमा है।
है भन्नु।
अबे भाइ लुक्स चेन्ज। ओ भाइ कपाल खोइ, अरे छना खोइ छना भाइ कपाल खोइ हौ कपाल। अब कस्तो अर्कै लुक्स दिएको, चुच्चा पो देख्यो त हो, चुच्चा। अँ भोटे भोटे छुच्चे छुच्चे हो सन। दादा नानीहरू अघि देखाएको नानीहरू चाहिँ मेरो के भन्नु छोराछोरी, दादाको नानीहरू। अनि हामी चाहिँ घर बाहिर छौँ। धनबहादुर र मनकुमारी चाहिँ हामी हिँड्नु लागेको होइन, ऊ धनबहादुर आउँदै हुन्छ।
उहाँ जहिले मेरो पछाडि आउनुहुन्छ होइन, अगाडि कहिले आउनुहुन्न होइन। पानीको बोतल लिएर आउनु भनेर चाहिँ नि तिर्खा लाग्छ नि त हौ हिँड्दा हिँड्दै। के हो कपालहरू झरी गयो क्या हो बुढो, कपालहरू पातलो पातलो देख्छु त, झुसुरे झुसुरे। के गर्दैछ यो मान्छे? के गरेको? तुना मानेछ त यो मान्छे त। छि छि, टोइलेट गयो भने आउनु भएको थियो क्या, त्यही भएर। यहाँ चाहिँ हाम्रो मेलहरू हुन्छ है। यहाँ केही सामानहरू हामीले अनलाइन गऱ्यौँ भने यहाँ आउँछ। अनि बाहिर चाहिँ सुनसान छ। यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू नि ड्युटी जाने, टक्क आउने, अनि भित्र टाइम बिताउने। ऊ नानी चाहिँ खेल्दैछ ऊ पर, ऊ पर अप्सीको नानी चाहिँ खेल्दैछ होइन। यहाँ एक्लै बाटोमा ऊ पुरा स्ट्रङ छ कि, खेलिराखेको छ प्रायः जस्तो, नडराई। मै त डराउँछु म यहाँ एक्लै उठ्नुको लागि। बुढो हामी कहाँ हिँडेको,
बाटै बाटो
के गर्न
हिँड्नु।
हिँड्न? अनि यसरी हिँड्दा घटिन्छ। सुई सुई हिँड्नु त बुढा एकचोटि, let's try छिटो। सुई सुई, यस यस। अब यो चाहिँ हो नि त हौ, लौरो हिँडे जस्तो हुँदैछ। आमा हाई हाई गर्नुपर्छ क्या यहाँ चाहिँ, किनभने उनीहरूले पनि हाई गर्छ नि त। कहीँ गाडीमा हिँड्दा पनि झ्यालबाट सिसाबाट यस्तो गरेर नै हाई गर्छ, हामी पनि हाई गर्नुपर्छ। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। अहिलेको वेदर चाहिँ कति बज्यो बुढो, कति बज्यो?
गाडी छैन
7 बज्यो होला सायद, हेर्नु रात परेकै छैन।
यो के
अनि हामी चाहिँ हामी हिँड्नु जाँदैछौँ होइन। यहाँदेखि सायद हामी आधी घन्टा एक घन्टा हिँडेर आउँछौँ। आज चाहिँ धेरै दिन भयो नि त पाहुना खाँदा खाँदा नहिँडेको, त्यही भएर हामी हिँड्नु जाँदैछौँ पानीको बोतल बोकेर। ओइ ओइ चतुरे के गरेको यस्तो? यस्तो पनि हुन्छ बुढो, त्यो पानी हलाएर हलाएर नखानु बनाइसक्यो है मान्छेले, के गरेको? भर्खर 4 वर्षको बच्चा जस्तो खेल्छन् यार। क्या मजाको वेदर छ भने नि बेलुका यो टाइममा त क्या। अब अहिले 7 बजे नेपालमा भए चाहिँ रात परिसकेको हुन्छ। मेरो मम्मीहरू के गर्दै हुन्छ यतिखेर? मेरो मम्मी यतिखेर बिहान भयो होला नि बुढो, 7 बजे।
बिहान भयो 9 बजी 9 बजी पनि बढी भइसक्यो।
मेरो मम्मी बिहान 5 बजे 9 बजे। ए उयो पो हो, म त अझै उयो पो भन्दै थिएँ त, अलिक अगाडिको भनेको नेपालको टाइम होइन पो।
ए हो हो त, यहाँ चाहिँ अगाडि यहाँ चाहिँ
अच्छा म उता 5 बज्दैछ, यहाँ 7 बज्दैछ भने उता 5 बज्दैछ। अनि मेरो मम्मी मस्त निन्द्रामा हुन्छ होला। मम्मी हामी सबै ठिकै छौँ, तपाईँको छोरी ज्वाइँ परिवार सबै ठिकै छौँ, हामी चिन्ता नगर्नु होला हाम्रो होइन। बुढा पाएर मलाई बिर्स्यो नभन्नु होला, किनभने हामी यसरी नै टाइम बिताइरहेको छौँ। अहिले म जब गरेको छुइनँ होइन, त्यही भएर चाहिँ म खाँदै बसिरहेको छु, पाहुना घुम्दै खाँदै बस्छु, ज्वाइँको पैसामा हिँडिरहेको छु होइन।
त्यसो भन्न कहाँ हुन्छ
ज्वाइँको पैसामा म खाँदै हिँडिरहेको छु, घुमिरहेको छु। ऊ के भयो, एम्बुलेन्स कराइरहेछ। यहाँ चाहिँ कस्तो हुन्छ भने नि, कहीँ आगो लागि भयो या चोरी लागि के भयो भने यहाँ चाहिँ तिनटै हिँड्छ क्या, एउटा एम्बुलेन्स, एउटा बुढा के पो दमकल, अनि एउटा पुलिस, तिनवटा।
पुलिस।
जे भए पनि जुन जताबाट कल आयो, बच्चाकोबाट कल आयो, ठुलो मान्छेको कलबाट केही त्यो थाहा हुँदैन उनीहरूलाई। अब अलिकति तिनटै भएपछि त सबै कुरा एउटा न एउटा त भएको हुन्छ नि त, त्यही भएर कति सुविधा छ है यहाँ चाहिँ, त्यो चाहिँ खुसी लाग्छ क्या है बुढो।
हो हो है,
काम भनेको अब काम नगरी त कहाँ खानु पाइन्छ हौ नेपालमा पनि, कि ऋणै काट्नुपर्छ होइन। ऋण काट्दा काट्दा खाँदा पनि त नि राति निन्द्रा लाग्दैन होइन, बरु काम गर्ने हो खाने हो। यस्तो छ यहाँ, धेरै गफ दियो क्या हो,
यहाँहरूको त्यस्तै हो।
बढी गफ हान्ने अरे, त्यसो नभन्नु न हौ बुढा, त्यति गफ हानिन भने त अनि खाना कसरी पचाउनु। मैले दुईचोटि खाइसकेँ, अघि बिहान खाना, अघि पनि बासमती उब्रेको थिएँ होइन, उब्रेको थिएँ अरे, उब्रेको थियो। अनि सिद्रासँग आलु फ्राईसँग खाना खाइवरी अनि मकै गोडिवरी हामी हिँडेको। टाढा गाइज मेरो बुढोले नि यो घर किन्नु आँटेको थियो, यो दुई तले होइन, घर किन्नु आँट्नु भएको थियो, तर हतार हतार कसले किन्यो, किनकि मेरो बुढासँग पैसा थिएन त्यतिखेर, पुगेको थिएन होइन घर किन्नु पैसा, अहिले छैन, अहिले पनि छैन, थोरैलाई पुगेको थिएन, तर अर्को लिइहाल्यो, लिनु आँटेको चाहिँ थियौँ तर अरू लिइहाल्यो क्या।
अहिले पनि छैन
यो चाहिँ के हो?
दमकलै।
ओ दमकल, अघि यहाँ कोही कोही कराउँदै आएको थियो, के भएर हो? पानी पर्नु आँट्यो।
मेरो बुढा यस्तो यस्तो गर्दै भिडियो गर्नु हुँदैछ, यता यता हिँड्दा खानु पानी हुँदैन भनेको होइन, हामी त खाँदै हिँड्दैछौँ त। ल हात समाउनु, अब उयो बनाउने हामी स्लो बुढाबुढीको ल बिस्तारै बुढो।
ननकुमारी इङ्ग्लिस कति सिक्यौ अहिलेसम्म?
अनि तपाईँलाई म बोलेर भनिदिनु ल, म तपाईँसँग बोलेको है। अलिक उयो गर्नु न, म सुइसी आउँदैछु अरे, म उयसमा आउँदैछु ल बुढो, एउटा चिनेको साथीकोमा आएको छु है। तपाईँ ल तपाईँलाई म कमिला ए हुँदैछ ल छिटो है। अब म टक्क आएँ ल। हाई, तपाईँ हाई भन्नु न। यो सिद्रा माछा उफ्रेको हो कि के हो, फट्याङ्ग्रा उफ्रेको जस्तो छ त, सुनेको छैन। छु म पनि एक्लै छु, एक्लै छु। ओइ एक्लै पो छोडेर गयो त। ओइ म एक्लै छु त यहाँ, हेर्नु न यहाँ, मलाई त एक्लै छोडेर हिँड्न त कुद्दै कुद्दै एकछिन म यस्तो हेर्नु पनि पर्छ है, पछाडि डर पनि लाग्छ है। ओ बुढे, ओ बुढे, कोही छैन बुढीलाई। अहिले यहाँ हेर्नु न यस्तो गाडी आइरहेछ कि, अहिले मलाई च्याप्पै समातेर लग्यो भने ऊ परबाट हेरिरहेछ क्या अहिले बुढे। हाई भनेर इङ्ग्लिस बोलेको छु भनेको कि मेरो ऊ इङ्ग्लिस सुन्नुभन्दा अगाडि टाप दियो क्या, बुढीको बिल्ला हुन्छ भनेर। अनि सुन्ने तपाईँहरू हेर्नु न, तपाईँलाई म इङ्ग्लिस सुन भनेको यहाँ कसरी बोल्छ भनेर सुन्नै नपाई भिडियो अफ गर अनि भागो, बुढीको बेइज्जत हुन्छ भने। किनभने म इङ्ग्लिस त्यति बोल्दिनँ नि त, त्यति होइन म अब नेपाल के भन्नु, अब नेपाली स्कुल पढेको हामी त होइन, तर पनि अब नेपाली इङ्ग्लिस पढे पनि मेरो दादाहरू त मजाले इङ्ग्लिस बोल्नुहुन्छ। अब म चाहिँ त्यही खालको हो नि, इङ्ग्लिस लभर पहिन कि म चाहिँ एकदम टिपिकल नेपाली लभर हो क्या। किनभने म पहिलादेखि नै इङ्ग्लिस किन बोल्नु हो, नेपाली स्पष्ट बोल्यो भने भइहाल्छ नि भन्ने मान्छे होइन। यस्तो हिँडेर मलाई एक्लै छोडेर आउँदैछ क्या, त्यत्रो कुदो कुदो कि, अनि मलाई यहाँ एक्लै आउँदैछ क्या। अनि मैले मेरै भिडियो गरेँ जस्तो गर्दैछु कि, तर उसको भिडियो गरिरहेको छु कि। हेर कहाँ जाने अरे हामी गाइज? के भयो, इङ्ग्लिस नसुने बुढीको बुढा?
सुन्छ नि खै ल।
Hi hi Don, how you doing?
Good, how are you?
I'm good.
Nankumari
ल झन्डै टाउकोमा फुराइदियो बोतलले। I'm good. खै सुन्नु बुढा, मेरो बुढाले भिडियो गर्नुपर्छ कि उनीहरूको उसको अनुहार रातो पिरो निलो।
के छ?
I'm good भन्ने अब केही सोध्दैन यार, यसरी कसरी डेभलप हुन्छ यार इङ्ग्लिस?
डेभलप होइन, इम्प्रुभ।
इम्प्रुभ हो, यसरी सिकाउनु न त बुढीलाई, इम्प्रुभ कसरी गर्ने। ऊ यहाँ पोखरीमा देखाउँछु र कस्तो आनन्द पोखरी छ, यता अर्को गाउँमा आयो होइन, हामी यतै जाँदैछौँ गाइस। यस्तो आनन्द छ पर पोखरी, अस्ति पनि गएर बसेको थियौँ है। यो कस्तो बास्ना आउँछ क्या, यो गुराँस फुल जस्तो लाग्छ मलाई बुढा, यो टिप्दा केही गर्दैन। यस ओ पोखरीमा जाउँ न बुढा, म यहाँ गाइजहरूलाई उहीँ त हो नि पोखरीको भिडियो गरेर देखाउँछ गाइजहरूलाई।
टाइम लाग्छ तिमीले वहीँ त भन्छ, टाइम लाग्छ नि अब फर्केर जाँदा त पुरा आउँछ।
होइन आइहालौँ, एक सेकेन्ड प्लिज, मैले यहाँ गाइजहरूलाई भनिसकेको छु नि त, म तपाईँलाई पोखरी देखाउँछु भने।
यहाँदेखि रेकर्ड गर्दै अनि त्यहाँसम्म पुगिन्जेल गर्छौ?
होइन यहाँको मान्छेहरूले यहाँ लिमिट स्पिडको लिमिट चाहिँ 45 दिएर आएको छ। आमाम यस्तो स्पिड आएको छ भने नि यहाँ छेउमा हेर्नु न, यो रेखादेखि हामी यता बसी हिँडिरहेको छौँ र पनि नि अहिले घिसारेर लान्छ जस्तो भइरहेको छ, डर पनि लागिरहेको छ, बुढाबुढी छौँ होइन, के गर्नु। म त यता यता आइरहेको छु बिता बिता, कस्तो स्पिड हाँकेको हुन्छ भन्नु पनि आँखा देख्ने नदेख्ने बुढाबुढीले पनि त्यही स्पिडमा हाँकिरहेको हुन्छ भरे उत्ताना पारेर उतै यता जङ्गलतिर घुसारिदियो भने के गर्नु
के चाहिँ बोल्छ हौ?
होइन। अब एकैचोटि उछिटाएर ऊ पर पुऱ्याइदियो भने
त्यसरी भन्नुहोस् त नि।
अनि के उछिटाउँदा चाहिँ के सलक्क लडेर पछार्छ, उतार्नु पनि पार्छ त। अनि अब उछिटिएपछि त कहाँ पुगिन्छ पुगिन्छ नि। हेर्नु न हामी बाटोमा आउँदा आउँदै कि यो सब्जी भेट्यौँ होइन, यो कति मिठो हुन्छ।
छोडिदेऊ, छोडिदेऊ,
म
छोडिदेऊ, अलिक उयो होस् अन्त माथि राखिदिनु ल।
कस्तो लोभ लागिहाल्छ म यस्तो देखेपछि त। एकछिन अलिक टिपिहाल्छु बाबा एक मुठी, अनि भेला पार्नुपर्छ। यो हेर्नु त कस्तो मजाले छ। ल त म यो गरिहाल्छु, टिप्छु। यो लान्छ क्या नेपालीहरूले होइन, यो मृगहरूले पनि खाँदो रहेछ क्या। यिनीहरू रहेछ नि त अनि कति धेरै। वा बुढो कति धेरै रहेछ, एक थाक त हुन्छ। ए मेरो बुढाले पनि टिप्नु सघाउँदै हुन्छ। ए हेर्नु त यति भयो। यो चाहिँ यस्तो मिठो सब्जी हुन्छ नि बफ्याएर होइन, निगुरो यस्तो हो क्या, नेपाली निगुरो यस्तो हो यो चाहिँ। हामी हेर्दा त एक छाक बनाइसक्यौँ। यहाँ पोखरी छ क्या, तपाईँलाई यही पोखरी देखाउनु चाहिँ लिएको हो कि खासमा मैले यहाँ घर जाउँ जाउँ भन्दा भन्दा यो पोखरी देखाउनु लिएको। अनि हेर्नु कस्तो मजाको आनन्द छ। उपर पनि पोखरी छ, पोखरी कति धेरै छ क्या यहाँ। मलाई त कति मनपर्छ आनन्द। बुढो धेरै उता नजानु, म टिप्छु।
यो हो कि होइन यिनीहरू
यिनीहरू होइन उयो खालको हुन्छ हौ, फेद फेद हुन्छ, कारे कारे खालको हुन्छ क्या। त्यो लामो पत्ता होइन, गोलो गोलो पत्ता हुन्छ क्या, चिप्लो चिप्लो पत्ता। यहाँ आउनु त, यहाँ सनक्क मैले देखेको थिएँ अघि 4-5वटा बोट। हामीले एक छाक पार्नु आँट्यौँ। ट्याडाडान। यसको नाम के अरे बुढा? कोको डाइनो के के भन्नुहुन्छ, भन्नु आएन है मलाई, यस्तै भन्ने सुनेको थिएँ। यो हो क्या यो फेद हो, टिप्नु न छ टुप्पो त्यही त हो नि टिप्नु भनेको।
त्यो त छैन नि त त्यहाँ त।
यी वा हेर्नु त, यो त अनि ठस ठस परेको मुन्टा त खाने हो नि हामीले। यहाँ धेरै रहेछ है। यस बुढो, ए हामीलाई चाहिँ हरियो परियो एकदम मनपर्छ है गाइज। नेपालीहरूलाई निगुरे साग सिपी साग भनेपछि यस्तो है। हेरो रात पर्न आँटिसक्यो है गाइज, 8:20 भइसक्यो होइन। हामी टिप्दैछौँ होइन। हामीलाई गाडी रोकेर अहिले होमलेस भनेर अहिले डलर पैसा दिन्छ होला यहाँ होइन। यति बनाइसक्यौँ, हामी बुढाबुढी खोज्दैछौँ। के टिपेको भन्छन् होला नि यहाँ देख्दा चाहिँ अचम्म लाग्छ होला क्या। के
सधैँ गरिबस्यो भने त पुलिस लगाएर खेलाउँछ यस्तो भयो भने।
हो जेप्पै टिपेको होइन बुढा, बा मर्छ भनेर हो के के खाएर। यहाँ हामी बुढाबुढी आउँदै बस्छौँ साँझ परेको बेला, यस्तो आनन्द छ है। यहाँ गयो हुने भने चाहिँ मलाई डर लाग्छ, तर छैन भन्नुहुन्छ। यहाँ हावा खाँदै बस्नुको मजा अर्कै हुन्छ। यता पनि पोखरी छ है। रात परिसक्यो, अब खाना पनि बनाउनु पर्ने हो कि जानुपर्छ। बुढो जाने जाउँ। यताबाट हेर्दा फेरि ए उज्यालो आयो रहेछ त। बुढा भिडियो बनाइनु त पछाडिबाट टक्क म यो बोकिरहेको। गाइस हामीले यति धेरै पार्यौँ होइन, अब यो यतिले त एक छाक हुँदैन है बुढा, अब हुनसक्छ।
हुनसक्छ।
अब अर्कोचोटि यति मिसायौँ भने चाहिँ मजाले एक छाक हुन्छ गाइस। अब हामी घर गएको, रात पनि पऱ्यो होइन। आजको भ्लग चाहिँ हामी यहीँ गर्छौँ ल। 8, 8:30 भइसक्यो। Bye bye. अनि हाम्रो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट अनि गर्नु नबिर्सिनु होला। अनि नयाँ भ्युवर्सहरू छ भने चाहिँ welcome छ। अनि बाई, लभ you all. को हिरो अरे भाइलाई? हामी भ्लग हेर्दैछौँ है यहाँ।